Welcome to my another vlog. आजको भ्लग चाहिँ मेरो रामेनको भ्लग हो। मसँग चाहिँ रामेनसँग यो पनि छ, ब्रोकाउली पनि छ, अनि मसँग चाहिँ यता छ राइस केक। अब चाहिँ म खान जाँदैछु। थाहा छैन मलाई क्वालिटी कस्तो आइरहेको, किनकि खानेकुरा एकदम सेलाइसक्यो है। अब चाहिँ म खान स्टार्ट गरेँ है त। त्यति रेडी गर्दा गर्दै सेलाइसक्छ। मैले चाहिँ यो आफै 2 मिनटपछि खान्छु। यति ट्राई गर्छु है गाइस। सेलाइसकेको छ। त्यसपछि अझ म यहाँनिर चल्ती मिठो। यो चाहिँ म ठिकै लाग्यो, यो मलाई ठिक लाग्यो। कस्तो चिजै देखिनँ। त्यही बाबा धेरै पछि खाएर। गाइस, म चाहिँ धेरै बोलिरहेन किनकि मेरो खाना अलमोस्ट धेरै सेलाइसकेको छ। त्यस्तो सेलाएको छैन, तर रेडी गर्दा गर्दा अलिअलि सेलाइसकेको क्या, त्यही भएर मैले चाहिँ अलि नबोलिकन खाँदैछु।
बबाल मिठो छ। गाइजहरू, म चाहिँ फिजी ड्रिङ्क्सहरू केही पनि खाँदिनँ, पानी मात्रै खान्छु। मैले चाहिँ जबदेखि मलाई ग्यास्ट्रिकहरू यताउति भयो नि, त्यसदेखि चाहिँ मैले फिजी ड्रिङ्क्सहरू चाहिँ सबै खान छोडिदिएँ। त्यस्तोहरू केही खाँदिनँ। हामी चाहिँ दुवैजनाले खाँदैनौँ। यो चाहिँ म लिभिङ रुममा बसेर खाँदैछु कि अरू बेला चाहिँ म उता टिभी रुममा बसेर खान्थेँ नि त, आफ्नै रुममा बसेर खान्थेँ। आज चाहिँ म लिभिङ रुममा बसेर खाँदैछु, किनकि पोकेलाई पनि खानु मन लाग्छ नि त मैले खाएपछि, त्यही भएर। सोचे जस्तो मिठो चाहिँ लागेन है मलाई यो। मैले नेपालमा, यहाँ चाहिँ मैले अहिलेसम्म खाने होइन, नेपालमा चाहिँ मैले खाएँ थिएँ, अनि कस्तो दामी लागेको थियो। अनि त्यही क्रेभिङ भएर मगाएको, मिठो लागेन। अनि मलाई यो राइस केक चाहिँ मिठो लाग्यो, यो चाहिँ अझै मिठो लाग्यो। यसो सस है, उनीहरूले के सस हाल्यो, अब पिरो छ। बबाल। जस्तो लागिरहेको मलाई। म गाइस, यो चाहिँ मैले खान सक्दिनँ होला जस्तो मलाई लागिरहेको। चिजै एकदम डिफ्रेन्ट स्वाद छ क्या, नेपालको जस्तै छैन। I don't like. यो चाहिँ लास्ट लास्ट।
यो त यति यति छ अझै, खान सक्दिनँ म, टु मच पिरो। Thank you for watching guys. आजको मेरो मुकबाङ भिडियो चाहिँ यति नै, यति बाँकी रह्यो। यो चाहिँ मैले खान सकिनँ किनकि मैले जे सोचेर अर्डर गरेको थिएँ त्यसको त मलाई 1% पनि लागेन, त्यही भएर मैले खान सकिनँ। यति खान्छु। यो राइस केक पनि मैले खान सकिनँ। रामेन चाहिँ धेरै पछि खायो भएर त्यो चाहिँ मैले खाएँ। आजको भ्लग चाहिँ मेरो यति नै। फेरि अर्को मुकबाङ भिडियोमा या अरू कुनै भिडियोमा फेरि भेटौँला। प्लिज सबैजनाले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Thank you for watching. See you next vlog. Bye.